यति बेला हेटौंडा उपमहानगरपालिका अवस्थित चौकीटोल एकको एक महिला 25 वर्षीय महिलामा कोरोना संक्रमण देखिएपछि जुन यो चौकीटोलमा आवतजावत बन्द गरिएको छ, यसलाई अब सुरक्षाको नीति कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
धन्यवाद राजेश सर। अब यो आज चौकीटोल निवासी एकजना महिलामा देखिसकेपछि हामीले जसरी समन्वयात्मक भूमिकाबाट स्थानीय निकायसँग समन्वय गरेर हामीले चाहिँ आज उहाँको घरलाई लोकेट गरेर चाहिँ उहाँको घर छिर्ने बाटोहरू पहिला हामीले उहाँको घरलाई सिल गर्छौँ। घरलाई सिल गरिसकेपछि एउटा टोल सिल गर्छौँ। टोल सिल गरेपछि अर्को टोलसँग समन्वयात्मक रूपमा चाहिँ अब यहाँ हामी हेर्दैछौँ कहाँ कहाँबाट कुन कुन चोकबाट कसरी चाहिँ ड्युटी डिप्लोय गर्ने भनेर हामी हेर्दैछौँ। त्यही अनुसार चाहिँ अब पहिला गएर घरमा हामीले घरको मान्छेलाई बाहिर निस्किन दिँदैनौँ। त्यसपछि टोलको मान्छेहरूलाई पनि अत्यावश्यक उसमा चाहिँ जानकारी गराएर मात्र बाहिर निस्किन भनेर हामीले भन्छौँ। त्यसपछि एउटा टोलबाट अर्को टोलमा जानको लागि पनि हाम्रो स्थानीय निकाय हुन्छ, हाम्रो प्रहरी यहीँ हुन्छ, उहाँहरूलाई जानकारी गराएर एकदम सुरक्षित तवरबाट मात्रै हामी निस्किनको लागि त्यसमा चाहिँ हामी पहल गरिरहेको छौँ।
अनि यति बेला वडा अध्यक्ष सबिन न्यौपाने हुनुहुन्छ। सबिन न्यौपानेले चाहिँ कसरी समन्वय गर्दै हुनुहुन्छ, उहाँको प्रक्रिया के र उहाँको भूमिका के रहन्छ, हामी उहाँसँग कुरा गर्छौँ। सबिनजी, यो अहिले चौकीटोलमा जुन सिलको अवस्था छ, यसलाई चाहिँ नाका धेरै ठाउँबाट छ चौकीटोलमा छिर्ने, एक ठाउँमा यो घट्टबाट चाहिँ रोकिएको छ, विभिन्न स्थानमा चाहिँ रोक्ने प्रक्रिया कसरी गर्दै हुनुहुन्छ?
यो घट्ट भएको ठाउँ भनेको यो चौकीटोलको यो सुन्दर चोक भन्छ यसलाई होइन, यो यहाँबाट हामीले सिल गऱ्यौँ। अब त्यसपछि जुन ठाउँ एरियामा चाहिँ इन्फेक्सन देखिएको भनेको छ त्यो एरियाको पश्चिमपट्टि साइड बाइपास बाटोबाट छिर्ने ठाउँ छ, त्यो ठाउँ पनि लक गरेको छ। त्यसै गरी दक्षिण साइडमा चाहिँ हामीले यो एनसेलबाट छिर्ने बाटो जुन छ त्यो बाटोबाट माथि आउने ठाउँमा चाहिँ लक गरेको छ। त्यसरी चाहिँ हामीले चाहिँ यो एरियालाई चाहिँ अलिक सिल गरेका छौँ। घरलाई पनि चारैतिरबाट चाहिँ त्यहाँ मुभमेन्ट नहुने गरी सिल गरेका छौँ। सबै व्यक्तिहरूलाई एउटा घरबाट अर्को घरमा कोही जानुभएको रहेछ भने आफ्नो घरमा गएर भित्र बस्ने भनेर भनिसकेको छ। अब खाद्यान्न लगायतको अरू कुनै समस्या पर्दाखेरिको अवस्थामा हामीसँग समन्वय गरेर त्यसलाई खरिद गर्ने वातावरण अथवा घरसम्म लाने वातावरण केही हामीले मिलाउँछौँ भनेर भनेका छौँ। तर उहाँहरूले घरबाट बाहिर ननिक्लिनु भनेर हामीले अनुरोध गरिसकेका छौँ र प्रहरी साथीहरूबाट त्यो भएको छ। र यो सबै ठाउँमा सुरक्षा निकायको तर्फबाट हाम्रो प्रहरी चौकी चौकीटोलमा चाहिँ अलिकति प्रहरी सङ्ख्या चाहिँ कम भएको कारणले गर्दा जिल्ला प्रहरी प्रमुख उपरीक्षकज्यूले यहाँको आवश्यकता अनुसार हेरेर चाहिँ सुरक्षाकर्मी परिचालन गर्ने भनेर अहिले प्रहरी निरीक्षक सुजन पाठक सहितको टोली चाहिँ यो एरियामा आएर चाहिँ एरियाको ब्रिफिङ हुँदैछ।
जस्तो यहाँ चौकीटोल एकमा सङ्क्रमणदेखि महिला एकजना भनेको छ, योभन्दा पहिला क्वारेन्टाइनमा लाँदा पनि क्वारेन्टाइनबाट निस्केको र पुनः कोरोना सङ्क्रमण पुष्टि भएपछि फेरि क्वारेन्टाइनमा पठाइएको भन्ने सुनिएको छ, यो कतिको के हो, यो सत्य हो कि होइन?
अब उहाँहरू चितवनबाट 9 गते बेलुका आउनुभएको हो। उहाँलाई सिधै फिभर क्लिनिकबाट ज्वरो चेक जाँच गरेर कर्रामा लिएर गएर राखिएको थियो। अनि त्यहाँबाट तपाईँको एडमिसन गर्न नपर्ने भने भएर होम क्वारेन्टाइनमा गएर बस्ने भनेर उहाँलाई पठाउनु भएको। आज बिहान चाहिँ उहाँहरूलाई लानु पऱ्यो भनिसकेपछि हामीले यहाँबाट एम्बुलेन्स चढाएर पठायौँ।
योभन्दा पहिला होम क्वारेन्टाइन पठाएर अनि त्यसलाई आज कोरोना पुष्टि भएपछि उहाँलाई पुनः क्वारेन्टाइनमा लगिएको हो।
उहाँलाई फेरि पुनः बोलाइसकेपछि अनि हामीले चाहिँ फेरि कन्ट्याक्ट गराएर अनि पठाइदियौँ।
योभन्दा पहिला क्वारेन्टाइनमा राख्न जरुरी छैन भन्ने देखिएको थियो।
एडमिसन गर्न जरुरी छैन भनेपछि त्यही बुझ्यो।
धन्यवाद। यति बेला हामी चौकीटोल एकमा रहेका थियौँ र यति बेला गाउँ सवारी तथा पैदल आवतजावत बन्द गरिसकेको अवस्था छ। यति बेला वडा अध्यक्ष सबिन न्यौपाने र जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक जुन सूचना अधिकारीको रूपमा रहेका छन् उनी पनि खटिएका छन् प्रहरी टोली लिएर। जुन घरमा कोरोना देखिएको त्यो घरमा पुग्ने भनेर प्रहरीहरू गएका छन् र चाहेको जुन स्थानमा सिल गरिएको छ विभिन्न स्थानमा चाहिँ बुझ्दै जाने र ठाउँ ठाउँमा नाकाहरूमा सिल गर्दै जाने, अन्य ठाउँ पनि त्यसै नै अहिले टोल गाउँ एरिया नै सिल गर्ने प्रक्रिया अगाडि बढेको सुजन पाठकले बताइसकेका छन् र अन्य जानकारी हामी केही क्षणपछि केही समयपछि फेरि विस्तृत जानकारी दिनेछौँ। धन्यवाद।